नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले तोकिएको समयमा लगानी जुटाउन नसक्ने भएपछि म्याद थपका लागि लगानी बोर्डमा पत्राचार गरेको छ। 900 मेगावाट क्षमताको सो आयोजना भारतीय कम्पनीलाई दिन नहुने भन्दै केही राजनैतिक दलले विरोध गरिरहेका बेला जीएमआरले लगानीको स्रोत जुटाउन थप समय माग गरेको हो। सुदूरपश्चिमको आर्थिक विकासका दृष्टिकोणले समेत महत्वपूर्ण मानिएको सो आयोजनामा 1 खर्ब 16 अर्ब रूपियाँ लगानी जुटाउन हम्मे हम्मे परेपछि जीएमआरले थप समय माग गरेको हो। जीएमआरले लगानी जुटाउने समय आगामी सेप्टेम्बरमा सकिँदैछ। तोकिएको समयमा लगानी जुटाउन नसक्ने भएपछि जीएमआरले थप एक वर्षको समय माग गर्दै पत्राचार गरेको लगानी बोर्ड स्रोतले जनाएको छ। राजधानीको भ्रिकुटी मण्डप स्थित सभा हलसँगको सम्झौता सकिएपछि कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम प्रभावित भएका छन्। गत आइतबार उद्घाटन भए पनि प्रतिनिधि विवाद साम्य नहुँदा 3 दिन रोकिएको महाधिवेशनमा आजबाट बन्द सत्र शुरू हुने भनिए पनि कार्यक्रम स्थल अभावमा सम्भावना कम रहेको नेताहरूले बताएका छन्। नेवी संघले भ्रिकुटी मण्डपको सभा हल गत आइतबारदेखि 3 दिनका लागि बुक गरे पनि थप एक दिन सहित हिजोबाट सम्झौता सकिएपछि बन्द सत्र तथा निर्वाचन कार्यक्रम अघि बढाउन नै समस्या देखा परेको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेवी संघका एक नेताले भने सभाहलको अभावमा बन्द सत्र हुने सम्भावना अत्यन्तै न्यून छ। यसैबीच नेवी संघले ललितपुरको सानेपास्थित माओपार्टी कंग्रेसको केन्द्रीय कार्यालयमा आजबाटै निर्वाचन प्रक्रिया शुरू गर्ने तयारी गरेको छ। आज मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने, भोलि शुक्रबार मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा शनिबार निर्वाचन गर्ने तयारी नेवी संघको छ। थरूहट स्वायत्त प्रदेशको माग गर्दै पश्चिम तराईमा शुरू भएको आन्दोलनले आज एक वर्ष पूरा भएको छ। आन्दोलनका अगुवाहरूको ढुलमुले नीतिका कारण एक वर्ष पूरा हुँदा समेत माग सम्बोधन हुन सकिरहेको छैन। थरूहट स्वायत्त प्रदेश र संविधानमा आदिवासी अधिकारीको ग्यारेन्टी माग गर्दै राजनैतिक दल तथा पश्चिम तराईमा क्रियाशील संघ संगठनले गत साउन 27 गतेबाट आन्दोलन शुरू गरेका थिए। आन्दोलनको एक वर्ष पुगेको अवसरमा आन्दोलनकारी दल तथा समूहले आज काठमाडौँ सहित पश्चिम तराईका विभिन्न जिल्ला सदरमुकाममा सभा गर्दैछ। थरूहट थारूवान संयुक्त संघर्ष समितिको अगुवाईमा अपराह्न 1 बजे सभा हुने थारू नेता किशोर विश्वासले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पोखराको फेवातालमा गत सोमबार बेपत्ता काठमाडौँका दुई युवाको शव आज बिहान भेटिएको छ। प्रहरीको उद्धार टोलीले काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र वसुन्धराका 23 वर्षीय एलिन केसीको शव भेट्टाएको हो। दुवैजनाको शव हल चोक घाटनेर भेटिएको वडा प्रहरी कार्यालय बैदामका निरीक्षक मोहन मणि अधिकारीले बताउनुभयो। लाइफ ज्याकेट नलगाई डुंगा चढ़ेर सैर गर्ने क्रममा डुंगा डुब्दा उनीहरू बेपत्ता भएका थिए। दुवैको शवलाई पोखरा क्षेत्रीय अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। फेवाताल पारीबाट डुंगामा सवार 8 जना मध्ये चालक सहित 6 जनाको तत्कालै सकुशल उद्धार गरिएको थियो। वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत दुईवटा खेल खेल्न नेदरल्याण्ड्समा रहेको नेपाली टोलीले आजबाट तयारी शुरू गर्दैछ। प्रतियोगिताको तयारी स्वरूप नेपालले आज स्थानीय लिस्ट ए क्लबसँग एउटा वन डे म्याच खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजेबाट शुरू हुनेछ। बेलायत भ्रमणका अधिकांश खेलाड़ीसहित नेदरल्याण्ड्स पुगेको नेपाली टोलीका खेलाड़ी उच्च फर्ममा छन्। बेलायतमा भएका सबै अभ्यास खेलमा जीत निकालेको टोली नेदरल्याण्ड्स यात्रा समेत यादगार बनाउने दाउमा छ। लीग च्याम्पियनशीप अन्तर्गत नेपालले आगामी शनिबार र सोमबार नेदरल्याण्ड्स विरूद्ध दुई खेल खेल्दैछ। 8 टीम सहभागी च्याम्पियनशीपमा नेपालले 6 खेलबाट 4 अंक जोडेको छ। उत्कृष्ट 4 भित्र पर्न सफल टोली आगामी 2019मा हुने वर्ल्ड कप क्रिकेटको छनौट खेलका लागि चयन हुने भएकाले सम्भावना जीवितै राख्न नेपाललाई नेदरल्याण्ड्स विरूद्ध समेत जीत आवश्यक छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।